अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय विभागका प्रमुख उपप्रमुखहरूलाई पार्टी कमिटिमा समन्वय गरेर मात्रै काम गर्न निर्देशन दिनुभएको छ। आज पार्टी कार्यालय च्यासलमा अध्यक्ष ओलीको उपस्थितिमा बसेको एमाले केन्द्रीय विभागका प्रमुख, उपप्रमुख र सचिव सहभागी बैठकको समापन गर्दै अध्यक्ष ओलीले यस्तो निर्देशन दिनुभएको हो। अध्यक्ष ओलीले सबै विभागहरूलाई विषय केन्द्रित भएर सक्रिय हुन, विज्ञहरूसँग परामर्श लिन तथा गर्ने कामको रोस्टर बनाएर अघि बढ्न र सरकारका गलत काम कारबाही विरुद्ध खरो रूपमा उत्रन निर्देशन दिनुभएको हो। जनार्दन शर्माले विवादमा परेर राजीनामा दिएको 25 दिनपछि पुनः अर्थ मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई अर्थमन्त्री नियुक्त गर्नुभएको हो। संसदीय छानबिन विशेष समितिबाट सफाई पाउनुभएका शर्माले पुनः अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको हो। नवनियुक्त अर्थमन्त्री शर्माले पदभार ग्रहण पश्चात बोल्दै विश्व अर्थतन्त्रमा समस्या देखिएकोले मुलुकको अर्थतन्त्र सबलीकरण गर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले आत्मनिर्भर र उत्पादनमुखी बजेट ल्याएकाले बजेट कार्यान्वयन गरेर अर्थतन्त्र सबलीकरणका लागि आफू लागि पर्ने प्रतिबद्धता पनि जनाउनुभयो। अर्थमन्त्री शर्माले गत आर्थिक वर्षको बजेट कार्यान्वयनमा भएका कमी कमजोरीलाई समीक्षा गर्दै चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गरिने समेत बताउनुभयो। उहाँले मन्त्रालयका कर्मचारीहरूको सहकार्यमा मन्त्रालयको काम गर्ने बताउनुभयो। उपभोक्ता हित संरक्षण मञ्चले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको सन्दर्भमा छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन तत्काल कार्यान्वयन नगर्न माग गरेको छ। उपभोक्ता मञ्चले समितिको प्रतिवेदन लागू हुँदा मुलुकलाई अपूरणीय क्षति हुने भन्दै सो प्रतिवेदन कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको छ। मञ्चका अध्यक्ष ज्योति बानियाले संविधानको धारा 46 र 133 को उपधारा 2 र 3 को व्यवस्था बमोजिम समितिको प्रतिवेदन कार्यान्वयन नगराउन अन्तरिम आदेश गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन बुझाएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले आज नागरिकता विधेयक प्रमाणित गर्नुभएको छ। संसद सचिवालयका अनुसार सापकोटाले प्रतिनिधि सभामा उत्पत्ति भएर संघीय संसदबाट पारित नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणित गर्नुभएको हो। प्रतिनिधि सभाको गत साउन 6 गतिको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको थियो। त्यसैगरी राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 गत साउन 12 गते पारित गरेको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको विधेयक राष्ट्रिय सभाले बहुमतसहित पारित गरेको थियो। सभामुखले प्रमाणित गरेपछि अब यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिको कार्यालयमा पठाइनेछ। राष्ट्रपतिको कार्यालयले प्रमाणीकरण गरेर जारी गरेपछि राजपत्रमा प्रकाशित हुनेछ। त्यसपछि नयाँ प्रावधान अनुसार विदेशबाट बिहे गरेर आएका महिलाले तत्कालै नागरिकता पाउनेछन्। त्यस्तै गैर आवासीय नेपालीले पनि दोहोरो नागरिकता पाउनेछन्। संसदीय समितिले चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ।
आज सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले सरोकारवाला मन्त्रालय र सम्बन्धित पक्षसँग आवश्यक छलफल गरी चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। सम्बन्धित मजदुर, उखु किसान र चिनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकारलाई निर्देशन गरिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल आयल निगमलाई निजीकरण गर्ने पक्षमा आफू नरहेको स्पष्ट पार्नुभएको छ। कमिसन लिएर निगमलाई निजीकरण गर्न लागि भन्ने चर्चा भइरहेका बेला मन्त्री बडुले आफू त्यसको पक्षमा नरहेको स्पष्टीकरण दिनुभएको हो। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले आयल निगमलाई आफूले निजीकरण गर्न लागेको भन्ने कुरा निराधार, भ्रामक र आधारहीन भएको उल्लेख गर्दै त्यसको पछि नलाग्न आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई छिट्टै कालो सूचीबाट हटाउने बताउनु भएको छ। आज नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम सम्बन्धी पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले छिट्टै नेपाललाई युरोपियन युनियनले कालो सूचीबाट हटाउने बताउनुभयो। उहाँले सम्बन्धित पक्षले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्राचार गरेर अनसाइट अडिट पठाउँछौँ भनिसकेको उल्लेख गर्दै त्यसपछि नेपाल कालो सूचीबाट हट्ने बताउनुभयो। निर्वाचन आयोगले वामदेव गौतमको नेतृत्वमा पार्टी नेकपा एकता राष्ट्रिय अभियान पार्टीलाई मान्यता दिएको छ। गौतमको नेतृत्वमा दल दर्ताका लागि साउन 3 गते आयोगमा निवेदन परेको थियो र 9 साउनमा शनाखत भएको थियो। आयोगले 12 साउनमा गौतम नेतृत्वको पार्टीलाई मान्यता दिने निर्णय गरेको थियो। आज आयोग पुगेर नेकपा एकता राष्ट्रिय अभियान पार्टीले दल दर्ताको प्रमाणपत्र लिएको हो। यो पार्टीको चुनाव चिन्ह अर्ध गोलाकारभित्र 3वटा धानको झुलेको बाला रहेको छ। नेकपा एकता राष्ट्रिय अभियानका प्रवक्ता निमकान्त पाण्डेका अनुसार निर्वाचन आयोगमा 25 सदस्यीय केन्द्रीय समितिको नाम बुझाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सिजनले क्रस बोर्डर विद्युत व्यापारमा खुला पहुँच र प्रसारण मूल्य निर्धारणलाई प्राथमिकता विषयक परामर्श कार्यशाला कार्यक्रममा बोल्दै निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरणले ट्रान्समिसन प्रसारण लाइनको जोखिम र शुल्क तिर्ने र 20 वर्षपछि निजी क्षेत्रलाई व्यापार गर्न दिने कुरा हुन नसक्ने स्पष्ट पार्नुभयो। महानगरका मेयरहरूले महानगरपालिकाहरूका लागि छुट्टै ऐन निर्माण गर्नुपर्ने माग गरेका छन्। हिजो पोखरामा सम्पन्न भएको बैठकबाट महानगरपालिकाहरूका प्रतिनिधिले छुट्टै ऐनको माग गरेका हुन्। सेवालाई प्रभावकारी बताउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका विभिन्न विषय क्षेत्रसँग सम्बन्धित विद्यमान सङ्घीय कानुनको परिमार्जन र नयाँ कानुनको निर्माणसँगै महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न माग गरेका महानगर मञ्च नेपालका अध्यक्ष धनराज आचार्यले जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थको ढुवानी गर्दै आएका व्यवसायीले भोलिदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। पेट्रोलियम पदार्थको ढुवानी भाडा समायोजन सहितका 3 बुँदे माग गर्दै व्यवसायीले आन्दोलनको घोषणा गरेका हुन्। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले जारी गरेको विज्ञप्तिमा भोलिदेखि हवाई इन्धनको ढुवानी रोक्ने उल्लेख छ। एसईको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षा भदौ 11 र 12 गते हुने भएको छ। सी वा सी भन्दा कम ग्रेड प्राप्त गरेका विषयमध्ये परीक्षार्थीले आफूले चाहेको बढीमा 2 विषयसम्मको परीक्षा दिन पाउने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस्तै बढीमा 2 विषयसम्म अनुपस्थित रहेका विद्यार्थी पनि ग्रेड वृद्धि परीक्षा सहभागी हुन पाउनेछन्। परीक्षाफल रद्द भएका विद्यार्थी भने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन नपाइने बोर्डले जनाएको छ। पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5846 जनाको नमुना परीक्षण गर्दा 620 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो कुल परीक्षणको 10.6% हो। यस्तै थप 297 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। रामेछापको खाँडादेवी गाउँपालिकाको एक ओडाले स्थानीयको आवश्यकतालाई लत्याएर आफ्ना आफन्तलाई कृषि अनुदान दिएको खुलासा भएको छ। खाँडादेवी गाउँपालिका 4 का ओडा अध्यक्ष कृष्णप्रसाद पौडेलले अन्य किसानको आवश्यकतालाई लत्याउँदै श्रीमतीको कृषक समूहलाई अनुदान दिएको हो। यो ओडामा ओडाध्यक्ष पौडेलका आफ्नै दाई ओडा सचिव हुनुहुन्छ। भाइ ओडा अध्यक्ष र दाई ओडा सचिव भएपछि मिलाएर ओडा अध्यक्ष पौडेलले श्रीमती निर्मला पौडेल चालिसे संयोजक रहेको उद्यमशील लघु उद्यमी महिला तरकारी कृषक समूहलाई 40 रुपियाँ अनुदान दिएको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार उद्यमशील लघु उद्यमी महिला तरकारी कृषक समूहले कतै केही काम समेत गरेको छैन। यता खाँडादेवी गाउँपालिका वडा नम्बर 4 कै वडा अध्यक्ष कृष्णप्रसाद पौडेलले भने पद र पावरको आडमा आफन्तलाई अनुदान नदिएको बताउनु भएको छ। र खानेपानीको समस्याबाट हैरान भएका रामेछापको मन्थली नगरपालिका 8 चिसापानीको स्थानीयले अब सस्तो महसुलमा नै खानेपानी उपभोग गर्न पाउने भएका छन्। सो स्थानका उपभोक्ताले अब मासिक 200 रुपियाँमा नै खानेपानी उपभोग गर्न पाउने भएका हुन्। सो चिसापानी सामुदायिक खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा वडाध्यक्ष गोपाल श्रेष्ठले उपभोक्ताले 200 रुपियाँमा नै पानी उपभोग गर्न पाउने घोषणा गर्नुभयो। संविधानले खानेपानीको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको बताउँदै श्रेष्ठले वडावासीलाई सर्वसुलभ रूपमा खानेपानीको व्यवस्था मिलाउने बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठैबरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको